माइकल अन्जुलो आफ्नो स्टुडियोमा सङ्गमर्मरको एक शिलाखण्ड राम्ररी हेर्दै चुपचाप उभिएका थिए। अन्तमा एकजना सहकर्मीले उनले त्यो शिलाखण्ड राम्ररी हेरेर यति विघ्न समय किन खेरो फालेको भनी सोधेर उनको दिवा स्वप्नलाई भङ्ग गरे। माइकल अन्जोलोले चहकिलो अनुहार लिएर जोससित भने, त्यस टुक्राभित्र एउटा स्वर्गदूत थुनिएर बसेछ र म उसलाई मुक्त गरेर निकाल्नेछु। यहाँ एक आत्मिक सदृश्य छ। परमेश्वरको प्रत्येक छोरा वा छोरीभित्र ख्रीष्टले बास गर्नुहुन्छ। प्रेरित पावलले कलसीमा भएका विश्वासीहरूलाई भने, महिमाको आशा ख्रीष्ट तिमीहरूभित्र, कलसी 1:27। गलाती 2:20 उनले यो स्पष्ट पारे कि ख्रीष्ट विश्वासीहरूभित्र जिउनुहुन्छ, तर यदि उहाँलाई फुक्का छोडेनौ भने संसारले उहाँलाई देख्न सक्दैन। उहाँ तब निक्लनुहुन्छ जब हामी क्रिस्चियनहरूले हाम्रो जीवनको भक्तिपूर्ण स्वभावद्वारा उहाँलाई प्रदर्शित गर्छौँ। यो तब हुन्छ जब हामी प्रभुले चाहनुभए झैँ बोल्छौँ र काम गर्छौँ। यो तब हुन्छ जब हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो जीवनद्वारा उहाँको आफ्नो जीवन प्रकट गर्ने अनुमति दिन्छौँ। कहिले काहीँ मात्र एउटा भक्तिपूर्ण स्वभाव देखाएर ख्रीष्टलाई संसारको सामु प्रदर्शन गर्ने होइन, तर हाम्रो जीवनशैली, हाम्रो चरित्र प्रणाली नै भक्तिपूर्ण हुनुपर्छ। हामी कैयौँ क्रिस्चियनहरूको समस्या के छ भने हाम्रो आत्मिक प्रतिवर्ती क्रिया एकदमै ढिलो हुन्छ। मामुली किसिमको क्रिस्चियन जीवनभन्दा उच्च प्रतिक्रिया जनाउन पाउने अद्भुत अवसर हाम्रो लागि आउँछ, तर त्यस बखत हामी सुस्ती गर्छौँ अनि पछि गएर मात्र हामी सोच्छौँ, हामीले प्रभुले चाहिँ यसरी गजबको जवाब दिएको भए अथवा यस्तो गरेको भए अति उत्तम हुन्थ्यो भनेर। तर मौका हाम्रो हातबाट उम्किसकेको हुन्छ। हामीले शारीरिक ढङ्गमा बिताइने जीवनदेखि हामी माथि उठ्न सकेनौँ। धेरै मानिसहरूले प्रभु येशूलाई कहिल्यै इन्कार गरेका त छैनन्, तर तिनीहरूले हामीले दिएका प्रभुको प्रतिनिधित्वलाई भनी इन्कार गरेका छन्। जस्तै हाम्रो झडङ्ग झडङ्ग उठ्ने रिस, हाम्रो अरूलाई खसाल्ने किसिमको बोली वचन, हाम्रो लोभ र हाम्रो घमण्ड, तिनीहरूले हामीमा उहाँको प्रेम, उहाँको शिष्टाचार र उहाँको अनुग्रह देखाउँदैन। जुन संसारले उहाँलाई देखेको वा चिनेको छैन, त्यस संसारको सामु हामीले कसरी दृढतापूर्वक ख्रीष्टको सिको गर्न सक्छौँ त? हामीले कसरी मामुली किसिमको क्रिस्चियन जीवन भन्दा उच्च जीवन जिउन सक्छौँ त? हामीले नम्रता, सेवाको भावना, निस्वार्थ भावनाद्वारा अनि अरूलाई आफूभन्दा उत्तम ठानेर ख्रीष्टको मनोभावना बढाउन सक्छौँ। प्रभुको नजिकमा रहेर पवित्र स्थानको वरिपरि होइन, तर पवित्र स्थानभित्रै रहेर हामी परमप्रधानको गुप्त ठाउँमा बास गर्न सक्छौँ। हामीले लगातार प्रभुमा सुखभोग गर्न सक्छौँ, तर नढाकिएको चेहराले प्रभुको महिमालाई ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छौँ। हामीले पवित्र बाइबलमा प्रभुलाई जति बेसी निहालेर हेर्छौँ, पवित्र आत्माले हामीलाई उति नै उहाँको रूपमा ढाल्नुहुन्छ।